टोटल हेर्नु एकछिन, भित्र हाल न, भित्रबाट ईन्द्रेणि ताल। अरे वाह गाइस, ताल आइसक्यो हामीहरू है। ताल कस्तो छ?
रोशनको तालमा हामी ईन्द्रेणि ताल आइपुगिसकेको छौँ।
ठिक छ हो दिनेश?
इन्द्र भगवान्ले हाम्रो लागि बनाएको ताल, त्यही भएर ईन्द्रेणि ताल राखेको हामीले चाहिँ।
के छ? माछा होइन, थालो थालो कसले भात खाएर फाल्दै जस्तो छ यहाँ। तट यस्तो नै हुन्छ यस्तो तालमा। नेपाली झन्डा, हाम्रो राष्ट्रिय झन्डा। यो फुल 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 फुल्नु बाँकी छ नि त यहाँ होइन?
फुल्न बाँकी हो।
फुल चट्ट फुल्ने हो नि त अनि।
अहिले त फुलेको छैन तोरी।
हस् जियो यता के छ? कस्तो लागेको छ घुम्न यता ईन्द्रेणि ताल?
ए एकदम रमाइलो हो।
सही छ नि ठाउँ?
रोशनले बनाएको ठाउँ यार, नराम्रो हुन्छ त।
बनाउँछ भने
कहीँ बनाएको नि त यो त यहाँ घुम्न।
घुम्न आउँदै गर्दा दिदीसँग भेट भयो। दिदी दिदी माइजू ईन्द्रेणि तालमा ल।
ल
अनि ल ईन्द्रेणि तालमा
नाउ प्लेन चढ्ने हो कि नाउ चढ्छ?
प्लेन चढ्नेमा प्लेन चढिसक्यो, नाउ के चढ्ने?
त्यही त।
दिनेश के छ ईन्द्रेणि तालको घुमघामको अनुभव कस्तो छ अहिले?
एकदम रमाइलो छ होइन। मेरो चाहिँ दोस्रो तेस्रोचोटि भयो आजसम्म।
हजुर,
अस्ति न्युयोर्क पनि आएको थिएँ, इङ्ग्लिस न्युयोर्क पनि आएको थिएँ, नेपाली न्युयोर्क पनि आएको थिएँ।
ए अँ,
आज चाहिँ तृतीय औँसीमा आइपुग्यो होइन।
पहिलेभन्दा अलि यहाँ डेभलप भएको छ
पहिले मटेका घारी हामी पौडी खेल्न आउने ठाउँ हो, के डेभलप यस्तो जहाज चढिरहेछ होइन, चलिरहेछ राम्रो।
होइन? र पनि डेभलप भएको छ नि त अहिले त, निकै डेभलप भएको छ नि त, पर्यटक स्थल भएको छ नि त यहाँ।
बाटो पिच सबै छ, रमाइलो छ होइन, रमाइलो छ।
अँ ल ठिक छ, घुम्नुपर्छ फेरि। ल निरज के छ?
ठिकै छ।
अनि ईन्द्रेणि ताल आउँदा कस्तो अनुभव भइरहेको छ अहिले?
ईन्द्रेणि तालमा आउँदा ईन्द्रेणि चाहिँ देखिएन, ताल मात्रै देखियो होइन।
ईन्द्रेणि ताल आकाशतिर हेर्नु, चस्मा लगाएर चाहिँ कहाँ देख्छ त अनि, चस्मा खोलेर हेर न।
के छ अरू केही सोध्नु छ?
ल ठिक छ नि अरू सबै?
यो अब हाम्रो यो बालेन सरकार आएको छ।
अब नाउ खेल्ने नि?
बालेन सरकारले यो हाम्रो ईन्द्रेणि तालको पनि यसो अझै यसलाई होइन, यसको हाइट बढाउनको लागि एउटा केही गर्नुपर्छ जस्तो लाग्छ हामीलाई होइन।
ठिक छ ल, धन्यवाद।
ल धन्यवाद।
दिपकको यो ईन्द्रेणि ताल कतिचोटि आएको यो अनुभव हो?
मेरो त फर्स्टचोटि यार।
फर्स्टचोटि हो? कस्तो लागेको छ ईन्द्रेणि ताल हेर्दा?
खतरा एकदम, नाउ खतरा रहेछ यहाँको।
पौडी खेलु खेलु लागेको छ छैन?
उयोबाट चल्दो रहेछ के अरे, पेट्रोलबाट।
पेट्रोलबाट चल्छ नि, पौडी खेलु खेलु लाग्छ?
खतरा। पौडी त के खेल्नु यस्तोमा जस्तो अलिक खतरामा पो खेल्ने त, समुद्रतिर खेल्ने क्या यहाँ खेल्ने त होइन।
होइन, खेल्ने नै हो। अँ समुद्रतिर पछि प्लेनबाट हाम फाल्नुपर्छ तल।
प्लेनबाट ट्याक्क लाइफ ज्याकेट लगाएर हाम फाल्ने, डुब्यो भने भरे फेरि।
ल ल ल,
अनि रोशन रिजालजी के छ हौ यहाँ, कस्तो लाग्यो ईन्द्रेणि ताल?
एकदम राम्रो छ। म तिनचोटि कि चारचोटि भन्दा धेरै भइसक्यो म आएको यहाँ।
कतिचोटि आउनुभयो? ए ह्याट्रिक भन्दा नि धेरै कटिसक्यो त।
मामालाई उति नजिकै 10 मिनट पर्दैन पनि पर्दैन। अनि यहाँबाट
ए त्यही हो, यहाँ त खेल्न आउनुहुन्छ होला बिहान यसो मर्निङ वाकमा होइन?
मर्निङ वाकमा त होइन, मामालाई आएकोलाई मर्निङ वाकमा हुन्छ, घरबाट त होइन।
त्यही त।
तर राम्रो छ तालहरू छ। ऊ माछा निक्लेपछि उता खिच्छ, जुम गर्दा उता माछा छ।
खोइ खोइ खोइ
आज हामी यो ईन्द्रेणि ताल भन्ने ठाउँमा आएको छौँ। हामी धेरै पछि साथीहरू भेट भएर आएको छौँ।
पिरो खाऊँ न चटपटे
हामीसँग हुनुहुन्छ हाम्रो यस भेटघाट
नानीलाई हुँदैन होला नि त, पिरो माथिबाट हालिदिनु होला, माथिबाट हाल्दिनँ, नानीले खाँदैन होला।
कार्यक्रमको अध्यक्षज्यू हुनुहुन्छ हाम्रो दिनेश दाहालज्यू। ल
यस नमस्ते सम्पूर्णमा। आज हामी चाहिँ 2083 साल एक महिना म अर्को दिन खान्छु नभए 4 गतेको दिन म खान्छु, 4 गतेको दिन होइन।
4 गते।
हामी चाहिँ यो अब के अरे पानी हो, यो चाहिँ इन्द्रतालमा आएका छौँ।
रोशन यहाँ आइएन हौ,
पक्ला
हाम्रो केटाकेटीको साथी बचपनका यार भन्छ नि, बचपनको प्यारसँग हामी चाहिँ अब यहाँ आएका छौँ।
उता हो क्या उता पो।
अब ईन्द्रेणि ताल आएका छौँ, रमाइलो छ। अहिले चाहिँ हामी सकिन आँट्यो। अब यहाँ चटपटे यता देखायो नि त, चटपटे खान आँट्दैछ। बहिनी हाई हेलो गरिदिनु नि यार।
हाम्रो चटपटे पनि बनिरहेको छ, चटपटे पनि बनिरहेको छ यहाँ एकदम हेर्दै मिठो मिठो, नबनाइ मिठो मिठो छ, अनि बनाइसकेपछि कस्तो होला होइन।
ल बहिनीले गर्नुभयो, हेर्दै मिठो भइसकेको छ अहिले नै।
यत्तिकै मुख हालिदिएँ क्या।
ल हामीसँग अर्को मित्र हुनुहुन्छ हाम्रो
बहिनी पनि राम्रै हुनुहुन्छ।
दिपक दाहाल जेनजी गर्नु
दिपकज्यू। अब लो भनिदिनुहोस् कस्तो लाग्यो आज धेरै पछि साथीहरूसँग भेटघाट?
के भन्नु, धेरै पछि साथीभाइ भेटघाट हुँदा रमाइलो हुन्छ।
भरे इन्टरभ्यू आएको कसले थाहा बालेनकामा
पछिको लागि यसो होइन यादगार पलहरू कैद हुन्छ नि त मोबाइलमा। पछि यसो घुम्नुपर्छ होइन साथीभाइ हो, त्यति नै हो।
त्यति नै, यति भन्दै अब हाम्रो एकदम
हाम्रो जेनजीले भन्छ।
रोशन रिजाल
रोशनजी हुनुहुन्छ, हाम्रो टिकटक सङ्घको अध्यक्ष, हाम्रो सेलिब्रेटी पनि हुनुहुन्छ उहाँ।
हजुर हेर्न तिमीलाई चाहिँ कुन ठाउँमा कुन के बोल्नुपर्छ नि थाहा छैन ड्राइभर, कुन ठाउँमा के बोल्नुपर्छ थाहा छैन यार। सिकाएकै केही। यता पापाकी परी हेर है, ए पापाकी परी।
यहाँ पापाकी परी पनि हुनुहुँदो रहेछ।
तिमी अब भन न, राम्रो छ ईन्द्रेणि ताल। मेरो मामालाई उति नजिकै हो, जुम गर त,
कहाँनिर हो?
खान्छु मिसा नि त नि।
जुम गर न।
ए उहाँ देखेको हो।
हो पर ओ तिनीहरू तिनीहरू
ल हाम्रो अब अर्को साथी हुनुहुन्छ यहाँ, मिनाजी। अब भनिदिनुहोस् तपाईँलाई कस्तो लागेको छ आज घुमघाम?
आज धेरै रमाइलो भयो,
कस्तो लाग्नु घाम लागिरहेको
धेरै चाहिँ कस्तो, धेरै चाहिँ के चाहिँ रमाइलो भयो ल भनिदिनुहोस् त।
होइन ल, कस्तो लाग्यो त घाम लागिरहेको छ, त्यही घाम आएर चाहिँ सकिगयो नि होइन।
साथीभाइसँग भेटघाट भयो होइन, रमाइलो गफगाफ।
उ त उयो मिना उयो बोतल लिएर, उ त्यो बोतल लिएर।
गफगाफ।
यो ल
अनि यसो त्यो चिसो भएन फेरि।
अनि अरू
अरू त त्यस्तो खासै
दिने त्यो
यो
केही छैन,
पुछेर
यता यता हाल्नु
केही भएन अरू खासै?
केही भएन अरू त।
ए ल हाम्रो अर्को उहाँको एकदम
आउँछ फेरि
धुनुपर्छ अब।
छोरी हुनुहुन्छ उहाँ चाहिँ।
हात्दै बिरालो छ
ल अब यति भन्दै हामी चाहिँ अब बिदा हुन चाहन्छौँ होइन।
रोसनको दामी।
अब आजको यो ब्लग भन्नु या भिडियो भन्नु होइन, हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ।
तिम्रो भयो।
अब आज फर्स्ट अफ अल त अब के भयो भन्दा माता तीर्थ औँसी भयो होइन। त्यसमा अब आमाको मुख हेर्नुपर्ने, साथीभाइको मुख हेरियो होइन। त्यसको लागि अब ठिकै छ, अरू के भन्नु र होइन। यति बोल्न पनि मलाई हाम्रो
यसलाई मैले आमासँग मानेर यसलाई तेरो यसको मुख हेरेको नि त्यो मैले।
आमासँग माया गरेको यसले।
यति बोल्न पनि हाम्रो साथी आदरणीय
घर जग्गा पास गर्छ नि त आमा
ल बित्तिकै
आत्मीय साथी दिनेश दाहालले सिकाउनु भएको मलाई होइन।
घर जग्गा पास गर्छ नि त।
हेर्छ
त्यति भन्दै बिदा हुन चाहन्छु।
अन्त घर जग्गा पास गर्छ।
धन्यवाद।
आमाको।